दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबर अत्यन्तै महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली धरापमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हाबी भएका छन्। नेपाली काङ्ग्रेसले के गर्यो त यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा दलहरूको शक्ति परीक्षण, काङ्ग्रेसमा बालकृष्ण खाँडले मुख नखोल्दा तै चुप र मै चुप, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चुनाव चिन्ह हाबी हुने देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा दलहरूको शक्ति परीक्षण हुँदैछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यति बेला निकै हाबी देखिएको छ। हो दर्शक महानुभावहरू, रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। यदि नेपाली जनताहरू यी पुराना दलहरूबाट आजित भएका रहेछन् भने, त्यो शक्ति रहेछ भने अब दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा यी आजित दलहरूलाई बाइगेट गर्नेछन् नेपाली जनताहरूले। त्यसै पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला माहौल देखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत पुराना दलहरूसँग नेपाली जनताहरूले सामाजिक सञ्जालमा जति आक्रोश पोख्ने गरेका छन्, त्यो आक्रोश साँच्चीकै हेर्ने हो र भिडमा परिणत हुने हो भने देशमा पुराना बुढा दलहरू यति बेला भ्रष्टाचारी नेताहरू पत्ता साफ हुने पक्का पक्की छ। यता सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूको चयन प्रक्रिया चलिरहेको छ र जहाँ काङ्ग्रेसका नेता बालकृष्ण खाँडको उम्मेद्वारमा विवाद छ भने एमालेमा खिमलाल भट्टराई र शशि पौडेल प्रमुख दावेदारका रूपमा रहेका छन्। रासपा र अन्य दलहरूले पनि बलियो उम्मेद्वार चयन गर्ने तयारी गर्दैछन् भने जसले आगामी निर्वाचनमा प्रतिस्पर्धा जटिल बनाउन सक्छ। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको करिब 3 वर्षपछि प्रमुख राजनीतिक दलहरू फेरि शक्ति परीक्षणमा उभिन लागेका छन्। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, जसलाई दलहरूले आगामी आम निर्वाचनको पूर्वाभ्यास र जनमत परीक्षणको रूपमा तयारी गरिरहेका छन्। कतिपयले यसलाई मिनी जनमत सङ्ग्रह नै घोषणा गरेका छन्। काङ्ग्रेस, एमाले, रासपा, मधेसी मोर्चाको साथमा नाउपाका रेशम चौधरी पक्ष र बालेन टिमका उम्मेद्वार नै अहिलेसम्मको मैदानमा बढी चर्चामा देखिएका छन्। 2079मा नेकपा एमाले सँगको तालमेलमा राप्रपाका दीपक बोहराले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई 2681 मतान्तरले हराएका थिए। बोहराले 36,717 मत पाउँदा बालकृष्ण खाँडले 34,036 मत पाएका थिए। यसैबीच तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका जितबहादुर गुप्ता तेली 5796 र चौथो स्थानका नागरिक उन्मुक्ति पार्टीका तुलसी प्रसाद थारू 4751 मत लिएका थिए। 2079 चैत 19 गते बोहराको निधन भएपछि रिक्त भएको यो क्षेत्रमा उपनिर्वाचन हुन लागेपछि दलहरू यसको तयारीमा लागेका हुन्। समानुपातिक र स्थानीय तहमा काङ्ग्रेस यस क्षेत्रमा पहिलो दल बनेको थियो। समानुपातिकमा काङ्ग्रेसले 20,279, नेकपा एमाले 16,986 र समानुपातिकमा तेस्रो स्थानको मत राष्ट्रिय स्वतन्त्र पार्टीले 14,154 मत ल्याएको थियो। बढी चर्चा दर्शक महानुभावहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाबी पनि पक्का पक्की हुने देखिएको छ। काङ्ग्रेस र नेकपा एमालेलाई निकै ठुलो डर यसले पैदा गरिदिएको छ। अझ भनौँ भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 को चुनावको लागि तीव्र तयारी पनि गरेको बुझिएको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गौरव प्रकरणबारे उपेन्द्र यादवलाई माओवादी केन्द्रले जवाब दिँदै हत्या गर्न पाइँदैन भनेको छ। नेकपा माओवादी केन्द्रले 2063 सालको गौर हत्याकाण्ड राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको सामूहिक हत्या गर्न नपाइने जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन गरिनुपर्नेमा जोड दिएका छन्। केही दिन अघि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्ड राजनीतिक घटना भनेका थिए। उक्त विषयमा गुरुङले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पारेका छन्। तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व यादवले गरेका थिए। मानव अधिकार आयोगले पनि अध्यक्ष यादव लक्षित प्रतिवेदन बुझाएको बताएका छन्। सर्वोच्च अदालतले हाल छानबिनका निमित्त दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँ प्रष्ट रहेको उनले उल्लेख गरेका छन्। माओवादीले अदालतले गरेका फैसला जस्तो भए पनि स्वीकार गर्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्य बाण भीम रावलले कसिरहेका छन्। नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्देश्य गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका भीम रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनको त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समेत टिप्पणी भइरहेको थियो। तर भीम रावलले जनस्तरबाट अपेक्षा गरे अनुसार सहयोग पाइएन। कुनै सुदूरपश्चिम एमालेमा एक सत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदाहुँदा गृह जिल्ला आसाममा समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुम बनेको देखिएको छ। यसरी दलविहीन बनेका भीम रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक देखिएका छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्य बाणले ओलीलाई निशाना बनाइराखेका हुन्छन्। त्यस्तोमा पछिल्लो समय भीम रावलको निशाना केपी शर्मा ओलीसँगै नेकपा एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्रै होइन, पछिल्लो समय अझ झन झन बढी नै भीम रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्रै एक्समा भीम रावलको एक ट्विट आएको छ, जसले प्रष्ट पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रको लागि खतरा भनेर शनिबार बिहान मात्रै अभिव्यक्ति दिएका थिए। त्यसैको खण्डनमा भीम रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे भनेका छन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुन् रे। त्यसपछि भीम रावलले झोले नेताको भनाइ भनेर पोखरेललाई निशानामा बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमा पोखरेललाई निशाना बनाउँदै आएका छन्। दर्शक महानुभाव, यसैबीच यता 2 दिन औपचारिक भ्रमणका लागि भियतनामका उपराष्ट्रपति सुआन नेपाल भ्रमणमा आएका छन्। सामाजिक गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआन नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज यहाँ आइपुगेकी हुन्। उपराष्ट्रपति रामसय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणमा उनी नेपाल भ्रमणमा आएकी हुन्। उपराष्ट्रपति सुआनलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा परराष्ट्र मन्त्री डाक्टर आर्जना देउबा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वागत गरेका थिए। त्यस अवसरमा नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरू, सुरक्षा निकायका पदाधिकारी लगायत विशिष्ट व्यक्ति उपस्थित थिए। उपराष्ट्रपति सुआनले उनको सम्मानमा नेपाली सेनाले प्रदान गरेको गार्ड अफ अनरको निरीक्षण गरेका थिए। उनीसँगै आज परराष्ट्र मन्त्री डाक्टर आर्जना देउबाले शिष्टाचार भेटवार्ता गर्ने मन्त्रालयले जनाएको थियो र भेटवार्ता भएको छ। उनी यही भदौ 9 गतेसम्म नेपालको भ्रमण गर्नेछन्। भियतनामतर्फकोबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उनका समकक्षी सुआन